ओम शान्ति।
ओम शान्ति।
आज 2077 माघ 26 गते सोमबार, 8/2/2021। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे,
जिन्दाबाद।
अहिले सारा दुनियाँको बृहस्पतिको दशा छ। अहिले सारा दुनियाँको बृहस्पतिको दशा छ। बाबाले तिमी बच्चाहरूद्वारा विश्वलाई सुखधाम बनाइरहनु भएको छ। बाबाले तिमी बच्चाहरूद्वारा विश्वलाई सुखधाम बनाइरहनु भएको छ। मीठे बच्चे, अहिले सारा दुनियाँको बृहस्पतिको दशा छ। बाबाले तिमी बच्चाहरूद्वारा विश्वलाई सुखधाम बनाइरहनु भएको छ। सारा दुनियाँकै बृहस्पतिको दशा छ। बृहस्पतिको दशा त सबैभन्दा राम्रो दशा, श्रेष्ठ दशा मानिएको छ। जब बृहस्पतिको दशा हुन्छ अनि जीवनमा सबै दुःख कष्ट समाप्त, मान सम्मान इज्जत सुख सम्पदा सबै के हुन्छ, प्राप्ति हुन्छ, भरपूर हुन्छ।
भाग्छन्, समाप्त, प्राप्ति हुन्छ,
तब अहिले सारा दुनियाँमा बृहस्पतिको दशा कसरी छ त? किनकि शिव बाबाले, बाबा भन्नुहुन्छ तिमी बच्चाहरूद्वारा विश्वलाई सुखधाम बनाइरहनु भएको छ, जहाँ कुनै प्रकारको रोग शोक दुःख कष्ट अशान्ति कुनै प्रकारको कमी त्यहाँ हुँदैन। मान सम्मान इज्जत सबैलाई प्राप्त हुन्छ, कुनै कष्ट हुँदैन, सुखै सुख, हिरा जवाहरातका महल मिल्नेवाला छ। त्यही भएर अब अरू आत्माहरू जो बाबाको बच्चा बन्दैनन् उनीहरू पनि शान्तिधाममा जान्छन्, उनीहरूलाई नि राम्रै हुन्छ।
जान्छ, राम्रै हुन्छ।
त्यही भएर सबैलाई बृहस्पतिको दशा छ।
मुक्तिमा त कमसेकम जान्छ।
कलियुगमा सबैलाई राहुको दशा थियो, अब सङ्गम युगमा बाबा आएपछि सबैमाथि बृहस्पतिको दशा।
राहु
सबका दुःखका दिन अब समाप्त हुनेवाला छन्। कोही मुक्तिमा जान्छन्, कोही जीवन मुक्तिमा जान्छन्।
जीवन मुक्तिमा
दुनियाँमा बिचरा मान्छे कति लागि परेका छन्, कोही देश बनाउन लागेका छन्, कोही स्कुल कलेज बनाउन लागेका छन्, के के नै गर्छ भने छन्, लडेका छन्।
कोही आफूलाई बनाउनलाई
तर आफूलाई बनाउन कोही लागेको छैन। दया लाग्छ, यताउता गए देख्यो सुटबुट लगाएका, टाई लगाएका, फिटफाट जेन्टलम्यान, तर आफूलाई चिनेका छैनन्। कति पतित छन्, विकारी छन्, दृष्टिवृत्ति कस्तो छ।
अहमभाव त्यत्तिकै छ।
यता भगवान आएर यत्रो कार्य गरिराख्नु भएको छ, बिचरालाई थाहै छैन। कोही नेता बन्ने होडमा छन्, कोही के बन्ने होडमा छन्, कोही कहाँको अध्यक्ष बन्ने होडमा छन्,
कोही जोगाउने होडमा छन्, कोही नेतागिरी जोगाउने होडमा छन्।
जोगाउने होडमा छन्। हेर्दाखेरि नि माया लाग्ने के, अब कठै भएर होइन, अब उनीहरूले हामीलाई के हुन् र यिनीहरू भन्ने गर्छ। तर
काम नपाएर जान्छन् भन्दा हुन्, काम नपाएर जान्छन् भन्दा हुन्,
बाबाले यिनीहरूको द्वारा भगवान्ले जुन गुप्त रूपमा यत्रो कार्य गराइराख्नु भएको छ भन्ने तिनीहरूले थाहै छैन। राज्य लिने होडमा कोही छ, बाहुबलले राज्य कहाँ प्राप्त हुन्छ र, भए पनि अल्पकालको लागि। तिनीहरू पनि लडेका छन्, हामी नै लडिरहेका छौँ, तर हामी आफ्नै अवगुणसँग लडिरहेका छौँ। तिनीहरू एकअर्कासँग, पार्टी पार्टीसँग लडेका छन्, जाति जातिसँग लडेका छन्, देश देशसँग लडेका छन्। हामीलाई कसैसँग लड्नु छैन, हामीलाई आफ्नै विकारसँग लड्नु छ।
लड्नु छ।
जो आफ्नै विकारसँग लड्यो उसले राज्य पायो, बाँकी कसैले पाउनेवाला छैन।
आयो पायो
अच्छा, प्रश्न छ, 16 कला सम्पूर्ण बन्नको लागि, 16 कला सम्पूर्ण बन्नको लागि तिमी बच्चाहरूले कुन चाहिँ पुरुषार्थ गर्छौ? 16 कला सम्पूर्ण बन्नको लागि तिमी बच्चाहरूले कुन चाहिँ पुरुषार्थ गर्छौ? बाबा सोध्नुहुन्छ, 16 कला सम्पूर्ण बन्नको लागि तिमी बच्चाहरूले कुन चाहिँ पुरुषार्थ गर्छौ? के गर्दै हुनुहुन्छ?
बाबाले भन्नुहुन्छ योग बल जम्मा गर्ने पुरुषार्थ गर्ने भन्नुहुन्छ। योग बलद्वारा नै हामी सोह्रकला सम्पन्न बन्ने पुरुषार्थ गरेका छौँ। अनि बाबा भन्नुहुन्छ देहदान
देदान्त
छुट्टी गरौँ।
छुटे गरौँ भन्नुहुन्छ।
छुटे ग्रहण।
हामी विकारलाई बाबाले दान दियौँ भने हाम्रो ग्रहण छुट्छ।
योग बल जम्मा गर्ने, देहमान छोड्ने, काम विकार मुख्य शत्रु हो, यसलाई पहिचान गरिरहेछौँ, त्यसलाई चाहिँ छोड्ने, देदान्त छुट्टीकरण त्यो अर्थमा भनियो। त्यसो भएपछि यो बाबाको
अच्छा, उत्तर छ। पहिलो पोइन्ट, योग बल जम्मा गर्ने। के पुरुषार्थ गर्दैछौ त 16 कला सम्पूर्ण बन्नको लागि? त बाबा भन्नुहुन्छ योग बल जम्मा गर्ने। जति योग बल जम्मा गर्छौँ अनि जति हामीले बाबासँग योग लगाउँछौँ, योग बलद्वारा हामी 16 कला सम्पूर्ण बन्छौँ। योगले विकर्म विनाश हुँदै जान्छ, पापहरू नाश हुँदै जान्छन्, आत्मा चम्किँदै जान्छ, अवगुणहरू नष्ट हुँदै गयो, गुणवान बन्दै जान्छ, अनि 16 कला सम्पूर्ण बन्ने हो कि त योग बल जम्मा गर्ने पुरुषार्थ हामीले गर्दैछौँ। योग बलद्वारा तिमी 16 कला सम्पूर्ण बनिरहेका छौ। योग बलद्वारा तिमी 16 कला सम्पूर्ण बनिरहेका छौ। त्यसको लागि बाबा भन्नुहुन्छ दे दान तो छुटे ग्रहण। त्यसको लागि बाबा भन्नुहुन्छ दे दान तो छुटे ग्रहण। काम विकार जसले गिराउँछ, काम विकार जसले गिराउँछ त्यसको दान दियौ भने, त्यसको दान दियौ भने तिमी 16 कला सम्पूर्ण बन्छौ। काम विकार जसले गिराउँछ त्यसको दान दियौ भने तिमी 16 कला सम्पूर्ण बन्छौ। दोस्रो पोइन्ट, देह अभिमान छोडेर देही अभिमानी बन। देह अभिमान छोडेर के बन? देही अभिमानी बन। शरीरको भान छोडिदेऊ। शरीरको भान, देह अभिमान छोडेर देही अभिमानी बन। योग बल जम्मा गर, अनि तिमी के बन्छौ? 16 कला सम्पूर्ण बन्छौ। देह दान त छुटे ग्रहण। जति विकारको दान दियो भने ग्रहण छुट्दै जान्छ। भक्ति मार्गमा यो एउटा कहावत छ कि देह दान त छुटे ग्रहण भन्ने सुनेका छन् मान्छेले, होइन? अनि जब चन्द्रग्रहण सूर्यग्रहण लाग्छ अनि पृथ्वीमा कालो कालो कुराहरू खोजेर कालो कपडा, कालो दाल, अरू फलाम, कालो फलाम, कालो फलाम, होइन?
फलाम,
अरू के के हुन्छन् काला, कालो तिल,
कालो तिल, तेल।
कालो कालो कुरा खोजी खोजी अनि दान दिने। अब त्यो मान्छेले मान्छेलाई दान दिएर ग्रहण छुट्छ त?
मनको कालो दिनु छैन, त्यही त मनको कालो दिनु छैन।
हो त नि। अब मनमा पहिला त यहाँ आफू आत्मामा भएको कालो दान गर्नु पर्यो नि, विकार, कलुषित भावना, विकार, होइन, त्यसलाई दान गर्ने, त्यसलाई छोडिदिने।
अनि बल्ल आत्माको ग्रहण छुट्छ।
छोड्छ।
अब बाहिर बाहिर कालो कुरा खोजेर दान गरेर छुट्यो त अहिलेसम्म ग्रहण? दुःख कष्टबाट मान्छे मुक्त भए त संसार स्वर्ग बन्यो। झन् दुःख, झन् कष्ट, झन् अशान्ति बढेको बढे, झन् परिवारमा कलह क्लेश, जहाँ गए त्यहीँ अशान्ति, जहाँ गए त्यहीँ अशान्ति छ कि छैन? रोग पनि बढेका बढै छन्, पहिलाभन्दा बढी। के ग्रहण छुट्यो त? छुटेन। अब ग्रहण दान दिनेवाला त अब दिन त जसले पनि दिनेवाला, लिनेवाला कस्तो हुनुपर्छ? लिनेवाला शक्तिशाली हुनु पर्यो नि, बल्ल ग्रहण छुट्छ। अब मान्छेले मान्छेलाई दान दिए, भिखारीले भिखारीलाई दान दिए, पतितले पतितलाई दान दिए, त्यसले क्यार्छ? क्यार्न सक्छ? शक्ति हुनु पर्यो नि त्यसमा। एउटा पण्डितले भन्थ्यो क्या, पहिला पहिला दान दिए केही हुन्थ्यो, किन पहिलाका लिनेवाला अलि पवित्र हुन्थ्यो, अहिले त त्यो दिनेवाला नि पतित, लिनेवाला नि पतित, केही प्रभाव पर्दैन। लिनेवाला पवित्र छ, एकदम शक्तिशाली छ, ब्रह्मचर्यको पालन गर्नेवाला छ भने केही न केही त्यो दिनेवालाको ग्रहण कम हुन्छ, ग्रह काटिन्छ अरे क्या, शुभ विचारले, उसको भावनाले, उसको दुवाले।
उसको शुभ विचारले, शुभ भावनाले, दुवाले।
लिनेवाला उस्तै, दिनेवाला उस्तै, बराबरी। कोही कोही त झन् झन् बढी गएका गए गुज्रेका हुन्छन्।
लिनेवालाहरू झन् बढी
बाहुन खोजी खोजी दान दिए, बाहुन चाहिँ दिनभरि बाहुन, रातभरि डाउन, अनि त्यसले के को ग्रह काटिदिन्छ, हो कि होइन?
कहाँ कहाँ
त्यही भएर अब
अनि बाहुनलाई नै दिने होला नि, डाउनलाई त कुनै पनि
त्यो रात दिनभरि डाउन बाहुन हुन्छन्, रातभरि डाउन हुन्छन्,
डाउन हुने त खोज्दैन।
गर्दैन, दिन्छन् सबैलाई। मलाई थाहा छैन क्या, म पनि त बाहुनकी छोरी हुँ क्या। रक्सी खाएर टिल्ल पर्छन् अनि पूजा गराउँदै हिँड्छन्, मन्त्र पढ्दै हिँड्छन्, होइन?
काम जाने होला नखाने होला।
अनि
त्यस्तै गर्छन् भनेर युट्युबहरूमा देखाउँछ है।
हो त नि।
कोइला खाने
अच्छा, गीत छ, तुम मात पिता हम बालक तेरे,
कोही कोही नखाने।
तेरे कृपा से सुख घनेरे।
तुम्हारी कृपा से सुख घनेरे। ओम शान्ति।
ओम शान्ति।
मीठा प्यारा रुहानी बच्चाहरूले आफ्नो रुहानी बाबाको महिमा सुन्यौ। उनीहरूले गायन गरिरहन्छन्। यहाँ तिमीले यथार्थमा उहाँ बाबाबाट वर्षा लिइरहेका छौ। तिमीले जानेका छौ बाबाले हामीद्वारा नै विश्वलाई सुखधाम बनाइरहनु भएको छ। जसद्वारा बनाइरहनु भएको छ अवश्य उनै सुखधामको मालिक बन्छन्। बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबाको महिमा अपरम्पार छ। उहाँबाट हामीले वर्षा पाइरहेका छौँ। अहिले तिमी बच्चाहरूको मात्र होइन, सारा विश्वमा बृहस्पतिको अविनाशी दशा छ। बाबा भन्नुहुन्छ अहिले तिम्रो मात्र नभएर सारा विश्वमा नै बृहस्पतिको अविनाशी दशा छ। किन? किनकि बाबा आउनुभएको छ, भगवान आउनुभएको छ सबैलाई दुःखबाट छुडाउनको लागि। बाबाले विश्वलाई नै के बनाइरहनु भएको छ? सुखधाम बनाइरहनु भएको छ। हामीले उहाँबाट वर्षा लिइरहेका छौँ। त तिमी बच्चाहरूलाई के हुनुपर्छ?
खुसी हुनु, अपार खुसी हुनुपर्छ।
अपार खुसी हुनुपर्छ। अहिले तिमी ब्राह्मणहरूले नै जानेका छौ, अब सबैको बृहस्पतिको दशा बस्छ, किनकि तिमी अब 16 कला सम्पूर्ण बन्छौ। यति बेला त कुनै कला छैन। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यस्तो होइन यहाँ खुसी हुन्छ र बाहिर जाने बित्तिकै खुसी गुम होस्। जसको महिमा गाउँछन् उहाँ अहिले तिम्रो अगाडि हाजिर हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, 5000 वर्ष पहिला पनि तिमीलाई राजाई दिएर गएको थिएँ। अब तिमीले देख्छौ बिस्तारै बिस्तारै सबैले पुकारिरहन्छन्। तिम्रा पनि स्लोगन निस्किरहन्छन्। जसरी इन्दिरा गान्धीले भन्थिन्, एक धर्म, एक भाषा, एक राजाई होस्, उनमा पनि आत्माले भन्छ नि। इन्दिरा गान्धीको पनि केले भन्यो?
आत्मा
आत्माले भन्यो। आत्माले जान्दछ अवश्य यहाँ एक राजधानी थियो जुन अहिले सामुन्ने छ। सम्झन्छन् कुनै पनि बेला सारा समाप्त हुन सक्छ। यो कुनै नयाँ कुरा होइन। भारतवर्ष फेरि 16 कला सम्पूर्ण अवश्य बन्नु छ। तिमीले जानेका छौ हामी यस योग बलबाट 16 कला सम्पूर्ण बनिरहेका छौँ। भन्छन् नि दे दान तो छुटे ग्रहण। बाबाले पनि भन्नुहुन्छ विकारको अवगुणको दान देऊ, यो रावण राज्य हो। बाबा आएर यसबाट छुटाउनुहुन्छ। यसमा पनि काम विकार धेरै ठुलो अवगुण हो। तिमी देह अभिमानी बनेका छौ, अब देही अभिमानी बन्नुपर्छ। शरीरको भान पनि छोड्नु पर्छ। यी कुरालाई तिमी बच्चाहरूले मात्र जानेका छौ, दुनियाँले जान्दैन। भारतवर्ष जुन 16 कला सम्पूर्ण थियो, सम्पूर्ण देवताहरूको राज्य थियो, अहिले ग्रहण लागेको छ। यी लक्ष्मी नारायणको राजधानी थियो नि। भारतवर्ष स्वर्ग थियो, अहिले विकारहरूको ग्रहण लागेको छ। त्यसैले बाबा भन्नुहुन्छ दे दान तो छुटे ग्रहण। यो काम विकारले नै गिराउँछ। त्यसैले बाबा भन्नुहुन्छ यो दान दियौ भने तिमी 16 कला सम्पन्न बन्छौ, दिएनौ
खाडलमा गिर्छ।
भने बन्दैनौ। दे दान त छुटे ग्रहण। तिमीले यो विकारलाई दान दियौ भने 16 कला सम्पन्न बन्छौ, अब दिएनौ भने बन्दैनौ। अब दिने कि नदिने?
दिने
दिने। अब निर्णय त आफैले गर्ने हो, हैन? दिने कि नदिने। त्यही विकारी पतित बनेर बसिराख्ने हो कि 16 कला सम्पूर्ण नारायण लक्ष्मी नारायण बन्ने, हैन? आत्माहरूलाई आ आफ्नो पार्ट मिलेको छ नि, यो कुरा पनि तिम्रो बुद्धिमा छ। तिम्रो आत्मामा कति पार्ट छ? तिमीले विश्वको राज्य भाग्य लिन्छौ, यो बेहदको ड्रामा हो। अथाह कलाकारहरू छन्, यसमा फर्स्ट क्लासका कलाकार हुन् यी लक्ष्मी नारायण। यिनीहरूको पहिलो नम्बरको पार्ट छ। विष्णु नै ब्रह्मा सरस्वती, फेरि ब्रह्मा सरस्वती नै विष्णु बन्छन्। विष्णु भनेको
चतुर्भुज स्वरूप
विष्णु नै ब्रह्मा सरस्वती, ब्रह्मा सरस्वती नै विष्णु बन्छन् भने के हो त नि विष्णु?
लक्ष्मी नारायण
विष्णु भनेको लक्ष्मी नारायण।
नारायण
यिनले 84 जन्म कसरी लिन्छन्, सारा चक्र बुद्धिमा आउँछ। शास्त्र पढेर कहाँ कसैले सम्झन्छन्? उनीहरूले त कल्पको आयु नै लाखौं वर्ष भनिदिन्छन्। फेरि त स्वस्तिक पनि बन्न सक्दैन। व्यापारीहरूले खातामा स्वस्तिक बनाउँछ, स्वस्तिकको चिन्ह बनाएर पूजा गर्छन्। अनि स्वस्तिकले के गर्छ? सृष्टि चक्रलाई चार बराबर भागमा बाँड्यो, चार भाग बराबर हुन्छ, हुन्छ हुँदैन? अब कल्पको आयु लाखौं अरबौं वर्ष भनेछ, अनि हरेक युगको आयु एउटा भन्दा बढी बनाएको छ, हैन? कलियुगभन्दा दुगुना द्वापर, तिगुना त्रेता, चौगुना सतयुग, अनि बराबर भएन। स्वस्तिका कसरी बन्छ त? स्वस्तिका बन्नको लागि त बराबर हुनु पर्यो, हैन?
बराबर चाहियो।
त बाबा भन्नुहुन्छ फेरि त स्वस्तिक पनि बन्न सक्दैन। व्यापारीहरूले खातामा स्वस्तिक बनाउँछन्, गणेशको पूजा गर्छन्, यो हो बेहदको खाता। स्वस्तिकमा चार भाग हुन्छ। जसरी जगन्नाथपुरीमा चामलको हन्डी राख्छन्, त्यो पाकेपछि चार भाग हुन्छ। जगन्नाथपुरीमा चामलको हन्डी राख्छन् र त्यो पाकेपछि चार भाग हुन्छ अरे आफै। कसरी हुन्छ खै हेर्न त गइए हैन। बाबाले मुरलीमा भन्नुहुन्छ आफै चार भाग हुन्छ अरे होइन, त्यस्तै किसिमको भाँडो हुन्छ होला। अनि त्यहाँ चामलको भोग लगाउँछन्।
भातको भोग त दिन्छ।
जानुभएको छ?
हजुर,
भातको भोग त भात सुकाएर राखेको ल्याएर प्रसाद भनेर खान्छ,
प्रसाद मात्रै लड्डु लड्डु दिन्छ
खिचडी हुन्छ अरे, त्यही बाँड्छन् अरे प्रसाद भनेर
भातै हुन्छ,
हो, भातै दिन्छन्, भातै
सुनेको।
भातै हुन्छ।
भातै दिन्छ।
देखेको पनि छु कोही कोही ल्याएको, त्यहाँ पो गएको छैन, त्यो उडिसामा पर्छ जगन्नाथपुरी, उडिसा
उडिसा हो।
उडिसामा
ए
होइन, त्यहाँ पो गइएको छैन, सुनेको प्रसाद ल्याएको पनि देखेको छु, सुकाएर, भात सुकाएर।
ए
भक्ति मार्गमा
हामीलाई त सुकाएको दिएन।
उहीँ गएपछि ताजा दियो होला नि, अनि ल्याउनेले त सुकाएर ल्याउने भयो, नत्र त गनाउला के अरे,
ल्याउने गनाउला भनेर सुकाएर ल्याएर
कुहिएर गनाउला।
कहाँ खिचडीको प्रसाद दिन्छन् भन्थे कहाँ
तपाईँलाई फेरि अर्को चिज बन्ला।
त्यही त नि।
47 सालमा 48 सालमा हामी गएको त।
सुन्नुभयो? अब भक्ति मार्गमा त्यस्तो भात ल्याएर है, कति भावनाले प्रसाद बनाएर खाने, भात जुठो।
प्रसाद
खानै पर्ने
यहाँ बाबा घरमा यति शुद्ध चोखो गरेर त्यहाँ कस्ताले बनायो पसिना चुहाउँदै होइन।
हलुवा पुरी भनेर खानु
अब त्यहाँ ती बनाउने पवित्र नि हुन्छन् कि हुँदैनन्, कति फोहोर हुन्छ होला।
नपवित्र
बाबाको घरमा कति शुद्ध गरेर दिदीबहिनीले 3 बजीदेखि उठेर नुहाएर प्रसाद बाबालाई भोग बनाएर भोग लगाएर, म त पूजा नगरी खान्न, जल नचढाइ खान्न भन्नुहुन्छ।
सन्चो मानेर बाहिर यहीँ छोडेर
सन्चो कोही त अरूहरूलाई दिँदै हिँड्ने।
यहीँ छोडेर जाए बग्दैछ
त्यहाँ प्रसादको अवहेलना गर्ने। स्वस्थानीमा जति गाइन्छ नि कथा, यहीँको कथा हो।
यहीँको
हो,
जसले बाबाको प्रसादलाई अवहेलना गर्छ त्यसलाई कहिल्यै राम्रो हुँदैन। हेर्नुहोस्, त्यो विषय वैतरणी नदीमा डुब्यो, त्यसको यो काम बिग्रियो, त्यो काम बिग्रियो, फलानु पति नै विदेश गएको उहीँ हरायो, छोरै हरायो, त्यस्तै कहानी त छन् के होइन त।
नर्कमा डुबे।
विदेश गएर फर्केरै आएन, अनि प्रसाद खाएपछि फेरि सबै राम्रो भयो।
सबै राम्रो।
स्वस्थानीको कथा थियो,
भयो फेरि।
होइन।
त्यो सबै अहिलेको गायन हो क्या है।
हो
बाबाको प्रसादलाई जसले उ गर्छ नि, अपमान गर्छ, त्यसलाई कहिल्यै राम्रो। एकजना हेर्नुहोस्, यहाँ एक दुईजना त्यस्तो थिए, अहिले अब त्यसै त लकडाउनलाई, तर लकडाउनभन्दा पहिल्यैदेखि उनीहरूको स्थिति खराब
हो, कस्तो आत्मा होला।
भयो, स्थिति खराब भयो, स्वास्थ्य पनि खराब भयो।
मन्दिर लागेन
अब भेट्न जाँदा पनि अब के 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 उल्टो सुल्टो बोल्ने, अनि भेट्न जानु नि अब के जाने त्यस्तालाई भेट्न है, अब आऊ पनि के भन्ने,
परेमा मारहाड हुने
प्रत्यक्ष प्रमाण छ क्या। अब नाम त किन लिइराखौँ र है। अच्छा, त बाबा भन्नुहुन्छ यो यहीँको गायन हो। श्रीनाथद्वारामा त्यसरी चामल भोग लाउँदैनन्, जगन्नाथपुरीमा चामलको भात पकाएर भोग लगाउँछ।
शिवनाथद्वारेमा त रोटी बनाउँदो रहेछन्, फेरि रोटी बनाउँदो रहेछन् शिवनाथद्वारेमा।
हजुर, सुन्नु के के बाबाले भन्दै हुनुहुन्छ। चामलको हन्डी राख्छन्, त्यो पाकेपछि 4 भाग हुन्छ, त्यहाँ चामलको भोग लगाउँछन्, किनकि त्यहाँ धेरै भात खान्छ। श्रीनाथद्वारेमा चामल हुँदैन, त्यहाँ त सबै शुद्ध घिउको सक्कली माल बन्छ। शुद्ध घिउमा पुरीहरू बनाउँछन् होला, माल होइन, मालपुवा रोटीहरू घिउमा बनाउँछ, माल बन्छ।
एकदम बाक्लो रोटी बनाउँदो रहेछन्, घिउमा बनाउँदो
जब भोजन बनाउँछन् तब सफाइसँग मुख बन्द गरेर बनाउँछ श्रीनाथद्वारेमा। मन्दिर मन्दिरको नि फरक फरक छ हेर्नुहोस् है। त बाबाले देख्नुभएको, ब्रह्मा बाबाले त प्रत्यक्ष देख्नुभयो, त्यो देखेको आफ्नो अनुभव भन्दै हुनुहुन्छ। जब भोजन बनाउँछन् सफाइसँग मुख बन्द गरेर बनाउँछ, बोल्दाखेरि नि कता जुठो पर्छ कि थुक्का छिटा जान्छन् कि भनेर नबोलिकन मुख बन्द गरेर मास्क लगाएर बनाउँछन्। धेरै इज्जतसँग प्रसाद लैजान्छन्, भोग लगाएर फेरि त्यो सबै पण्डाहरूलाई मिल्छ। दोकानमा लगेर राख्छन्, त्यहाँ धेरै भिड हुन्छ। यी बाबाले देखेका छन्।
बिक्री गर्दो रहेछन् तिनीहरूले दोकानमा ल्याएर
दोकानमा लाने कारणै के हो? दोकान भनेपछि नै बेच्ने व्यापार भयो।
बिक्री गर्दो रहेछन्। अनि हामीले हाम्रो टोलीले पनि ल्याएको हो क्या, ल्याएको अरूलाई दिन हुन्छ भनेर भाँच्नै नसक्ने त
कहिलेदेखि बनाएको त सुकेर कडा भयो होला, अनि कहाँ भाँच्न सकिन्छ।
हतौडाले हान्नुपर्ने हुन्छ।
अच्छा, धेरै इज्जतसँग प्रसाद लैजान्छन्, भोग लगाएर फेरि त्यो सबै पण्डाहरूलाई मिल्छ, दोकानमा लगेर राख्छन्, त्यहाँ धेरै भिड हुन्छ। यी बाबाले देखेका छन्। शिव बाबाले भन्नुभयो, यी बाबाले, ब्रह्मा बाबाले देखेका छन्।
ब्रह्मा बाबाले,
अहिले तिमी बच्चाहरूलाई कसले पढाइरहनु भएको छ?
शिव बाबाले,
अहिले तिमी बच्चाहरूलाई कसले पढाइरहनु भएको छ?
शिव बाबाले।
परम प्रिय बाबा आएर तिम्रो सेवक बन्नुभएको छ, तिम्रो सेवा गरिरहनु भएको छ। यति नशा चढ्छ? हामी आत्माहरूलाई बाबाले पढाउनुहुन्छ, हामी आत्मालाई स्वयं भगवानले पढाउनुहुन्छ। यति नशा चढ्छ? बाबा सोध्नुहुन्छ, छ नशा? हामी आत्माहरूलाई बाबाले पढाउनुहुन्छ, आत्माले नै सबै थोक गर्छ। मनुष्यले फेरि भन्छन् आत्मा त के छ?
निर्लेप छ, निर्लेप छ।
निर्लेप छ।
ओम शांति शांति। ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
शान्ति। हामी आत्माहरूलाई बाबाले पढाउनुहुन्छ, आत्माले नै सबै थोक गर्छ। मनुष्यले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ।
निर्लेप छ।
तिमीले जानेका छौ आत्मामा त 84 जन्मको अविनाशी पार्ट भरिएको छ, त्यसलाई फेरि निर्लेप भन्नु कति रात दिनको फरक हुन जान्छ। यो कुरा जब कसैले 1-1.5 महिना बसेर बुझ्छ अनि यी पोइन्टहरू बुद्धिमा बस्छ। 1-1.5 महिना 7 दिन कोर्स गरेपछि पनि 1-1.5 महिना बसेर जसले रेगुलर मुरली सुनेर मुरली सुन्छ, यी कुरा बुझ्छ, बल्ल पोइन्टहरू बुद्धिमा बस्छन्। दिन प्रतिदिन पोइन्टहरू त धेरै निस्किरहन्छन्। यो कस्तुरी जस्तै हो। बच्चाहरूलाई जब पुरा निश्चय हुन्छ तब सम्झन्छन् अवश्य परमपिता परमात्माले नै आएर दुर्गतिबाट सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ अहिले तिमी माथि बृहस्पतिको दशा छ। कुन दशा छ?
बृहस्पति
बृहस्पतिको दशा छ। मैले तिमीलाई स्वर्गको मालिक बनाए, अब फेरि रावणले राहुको दशा बसाइदियो। रावणले द्वापरबाट राहुको दशा बसालिदियो। राहुको दशा बस्यो, दुःख पाइयो, भगवानलाई पुकारियो, भक्ति गरियो, पूजापाठ गरियो, हैन, व्रत नेम जप तप। अब बाबा आउनुभएको छ स्वर्गको मालिक बनाउन, त अब फेरि दशा के भयो?
दशा उल्टो भयो, परिवर्तन बृहस्पति
दशा परिवर्तन भयो। अब राहुबाट बृहस्पतिको दशा बस्यो। अब सुखै सुखका दिन आउनेवाला छन्। अब केही दिन यो कलियुगमा, कलियुग अहिले अब एकदम परिवर्तन नभइन्जेल अलिअलि कष्ट त हुन्छ। ग्रह फेरिने बेला धेरै कष्ट हुन्छ क्या, हेर्नुहोस्, सुन्नुभयो नि होइन? ग्रह फेरिने बेलामा के हुन्छ?
अष्टम
त्यो छोड्नेवालाले एकदम दुःख दिन्छ, हो कि होइन? अब जाँदैछु भनेर भन्छ नि ज्योतिषी पण्डितहरूले।
भन्छ।
अब त्यो हो, त्यही अब हामी बाबाको बच्चाको नि ग्रह फेरिँदैछ, अब त्यो राहुको ग्रह त अब आधा कल्पको लागि जानेवाला छ, बृहस्पतिको दशा आउँदैछ। अब त जानेवालाले अलिक दुःख त दिने भयो नि, दुःख दिन्छ, कष्ट दिन्छ। त्यही भएर परीक्षा आउँछन् चारैतिर, विभिन्न प्रकारका परीक्षा आउँछन्, परिवारबाट आउँछ, आफ्नो तनबाट आउँछ, अहिले मनमै व्यर्थ सङ्कल्प छ, मनबाट आउँछ, समाजबाट आउँछ, प्रकृतिबाट आउँछ। यी सबै त्यो राहुलले छोड्ने बेला भएर अलि दुःख दिएका हुन्। त्यही भएर अब आत्तिने होइन, अब नआत्तिकन पुरुषार्थ गर्ने। अब हाम्रो सुखै सुखको दिन आउनेवाला छन्। हो, पक्का खुसी छ कि छोड्नै गाह्रो? बृहस्पतिको लागिरहेछ यता, त्यसको खुसी छ कि राहुललाई छोड्न गाह्रो छ? यस्तो गाह्रो भयो भनेर त्यसैलाई सम्झेर दुखी त हुनुहुन्न, दुखी हुने होइन, होइन? अब बृहस्पतिको दशा लागेछ भनेर खुसी हुने हो नि त। अब त
खुसीका दिन आएका।
ग्रह छोड्ने बेला अलिअलि कष्ट हुन्छ, परीक्षाहरू आउँछन्, तर आत्तिन हुँदैन। रोग पनि लाउँछ होइन, कस्ता कस्ता रोग आउँछ नि ग्रह छोड्ने बेला, छोड्ने बेला र लाउने बेला चाप्छ भन्छ नि, हो कि होइन?
हो।
अच्छा,
आत्मालाई शरीरले छोड्ने हो कि? आत्मालाई शरीरले छोड्ने हो कि?
आत्मालाई शरीरले छोड्दैन, शरीरलाई आत्माले छोड्छ।
आत्मालाई छोडिदिने त
शरीरलाई छोडिदिने आत्माले।
आत्मा त कहिले पनि जोड्दैन।
यो त यस्तो दशा हो, अब आत्माले शरीरलाई छोडेर गए पनि त्यो सँगसँगै जानेवाला दशा हो, होइन त? दशा त सँगसँगै हुन्छ नि। दशा ग्रह भनेकै के हो नि र? त्यो साथमा जानेवाला पूर्वजन्मका कर्म हुन्। दशा लायो, ग्रह लायो, के हो ग्रह लाउने भनेको? सबै हाम्रो कर्म अनुसार।
गर बिग्रियो
अब एउटै दशा, एउटै नक्षत्र, एउटै घडी, एउटै पल, एउटै टाइममा जन्मेका दुईटा बच्चा पनि अलग अलग प्रारब्ध लिएर आएका हुन्छ। एउटै त नक्षत्र, एउटै घडी, एउटै पला, एउटै कुनै के के हेर्छन् त्यो ज्योतिषीले, त्यो त एकैपटक जन्मेकाको त एउटै भाग्य हुनुपर्ने नि, होइन?
एक सेकेन्डको।
तर भिन्न भिन्दै हुन्छ।
तर भिन्दै भिन्दै हुन्छ, कष्ट नि भिन्दै भिन्दै आउँछ, सुख दुःख सब भिन्दै भिन्दै हुन्छ उनीहरूको जीवनमा। भनेपछि त्यो के रहेछ त नि ग्रह दशा भनेको हामीले लिएर आएको कर्मको फल हो कि होइन?
कर्मको फल।
सँगै एउटै आमाका जुम्लिया बच्चा पनि अलग अलग हुन्छ, एउटै कहाँ हुन्छ? हुन्छ? हुँदैन। त्यो सब कर्मको, आफ्नै कर्मको फल हो, अनुहारै फरक हुन्छ।
अनुहार फरक हुन्छ।
अच्छा, त बाबा भन्नुहुन्छ अहिले तिमी माथि बृहस्पतिको दशा छ, मैले तिमीलाई स्वर्गको मालिक बनाए, अब फेरि रावणले राहुको दशा बसाइदियो, अब फेरि बाबा आउनुभएको छ स्वर्गको मालिक बनाउन। त्यसैले आफूलाई घाटा पार्नु हुँदैन। व्यापारीहरूले आफ्नो खाता सदैव ठिक राख्छन्, घाटा पार्नेहरूलाई बेसमझ भनिन्छ। व्यापारी भएर घाटा पारे अब नाफा खानै जानेन, झन् घाटा भयो भने त्यसलाई के भनिन्छ? बेसमझ भनिन्छ। व्यापारी भएपछि त अब अलिकता उन्नति प्रगति गर्नु पर्यो नि, नाफा पनि सुहाउँदो एउटा लिमिट सीमाभित्र रहेर नाफा खानुलाई पाप मानिन्न होइन। अब बढी बढी अनलिमिट सीमा बाहिर नागेर बढी बढी डबल त्रिबल चौरल 100 गुणा पनि लिइदिन्छन्। कसैले 4 रुपियाँको 3 रुपियाँको ब्याट्री ल्याउने अरे घडीको, अनि 100 150मा 200मा 400मा बेच्ने अरे। 4 रुपियाँकोलाई 400मा बेचेपछि त्यो पाप भयो, महापाप भयो होइन त।
भयो नि, दुधको दुध पानीमा पानी, उयो बाँदरको चाहिँ रोटी चोखाइ हुन्छ।
अनि जस्तो त्यसरी कमाएको धन हेर्नुहोस्, जसरी कमाए त्यसरी नै जान्छ। एउटा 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 त्यो रोग लाउँछ फेरि त्यही ग्रह दशा आउँछन् क्या फेरि, जसको लियो नि त्यसैका ग्रह दशा आउँछन्।
त्यसैले फेरि त्यसलाई सम्झना मान्छ आउँछ,
अनि त्यसै त्यही तरिकाले भोग्नुपर्छ, जान्छ। त्यही भएर सच्चाइले इमान्दारीले कमाउने। व्यापारमा पनि कति नाफा लिने भन्ने लिमिट हुन्छ नि त, एउटा सीमा हुन्छ। त्यो सीमाभित्र रहेर गरेकोले पाप हुँदैन। अब सीमा बाहिर नागेपछि अनि त्यो जसरी आउन त आउँछ अलि दिनलाई, फेरि त्यही तरिकाले लिएर जान्छ।
डबल लिएर जान्छ।
अच्छा, त बाबा भन्नुहुन्छ घाटा पार्नेहरूलाई बेसमझ भनिन्छ। अब यो त सबैभन्दा ठुलो व्यापार हो, कसैले बिरलै यो व्यापार गर्छन्, यो अविनाशी व्यापार हो। अरू सबै व्यापार त माटोमा मिल्छ। अहिले तिम्रो सच्चा व्यापार भइरहेको छ। बाबा हुनुहुन्छ ज्ञानका सागर, सौदागर, रत्नागर। हेर प्रदर्शनी हेर्न कति आउँछन्, सेवा केन्द्रमा कोही मुस्किलले आउँछन्। प्रदर्शनी लगाए कार्यक्रम गरे भने कति धेरै हेर्न आउँछन् होइन, तर सेन्टरमा आऊ भनेपछि फेरि मुस्किलले कोही कोही आउँछन्। विश्व त धेरै लम्बा चौडा छ, सबै स्थानमा तिमी जानु छ। पानीका गङ्गा त सारा दुनियाँमा छन्, यो पनि तिमीले सम्झाउनु पर्छ। पतित पावन कुनै पानीका गङ्गा होइनन्। तिमी ज्ञान गङ्गाहरू जानुपर्छ। चारैतिर मेला प्रदर्शनी भइरहन्छन्, दिन प्रतिदिन चित्र बनिरहन्छन्। यस्ता शोभायमान चित्र हुन् जो देख्दै नै आनन्द आओस्। यिनीहरूले त ठिकै सम्झाउँछन्। अहिले लक्ष्मी नारायणको राजधानी स्थापना भइरहेको छ। सिँढीको चित्र पनि फर्स्ट क्लास छ। अहिले ब्राह्मण धर्मको स्थापना भइरहेको छ। यी ब्राह्मणहरू नै देवता बन्छन्। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ, त्यसैले मनमा नै आफैलाई सोधिराख, म भित्र कुनै सानातिना काँडा त छैनन्, कामको काँडा त छैन, क्रोधको सानो काँडा त्यो पनि धेरै नराम्रो। क्रोध कामभन्दा सानो हो, तर त्यो पनि राम्रो होइन। कामभन्दा सानो भयो, सेकेन्ड नम्बर भयो नि। देवताहरू क्रोधी हुँदैनन्, देखाउँछन्। शङ्करको आँखा खुलेपछि विनाश हुन्छ। अब दुनियाँमा त देवतालाई नै क्रोधै गरेको देखाइरहेको छ होइन। मान्छे जस्तो आफू त्यस्तै देवताहरूको त्यो अब कहानी बनाइदिएका छन्, तर देवताहरू क्रोधी हुँदैनन् भन्नुहुन्छ बाबाले। यो पनि एक कलङ्क लगाएका छन्, विनाश त हुनु नै छ। सूक्ष्म वतनमा शङ्करको सर्प आदि कहाँ हुन सक्छन्? सूक्ष्म वतन र मूल वतनमा बगैँचा सर्प आदि केही पनि हुँदैनन्।
यी सबै यहाँ हुन्छन्, स्वर्ग पनि यहाँ हुन्छ। यति बेला मनुष्य काँडा जस्तै छन्, त्यसैले यसलाई काँडाको जङ्गल भनिन्छ। सत्ययुग हो फुलको बगैँचा, तिमीले देखेका छौ बाबाले कस्तो बगैँचा बनाउनुहुन्छ, अति सुन्दर बनाउनुहुन्छ, सबैलाई सुन्दर बनाउनुहुन्छ, स्वयं सदा सुन्दर हुनुहुन्छ। बाबा स्वयं सुन्दर हुनुहुन्छ र सबैलाई के गर्नुहुन्छ? सुन्दर बनाउनुहुन्छ। सबै प्रियतमाहरू अथवा बच्चाहरूलाई सुन्दर बनाउनुहुन्छ। रावणले बिल्कुलै कालो बनाइदिएको छ। अब तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ, हामीमा बृहस्पतिको दशा रहेको छ। आधा समय सुख आधा समय दुःख भयो भने त्यसबाट फाइदा नै के? 3/4 सुख 1/4 दुःख हुन्छ। ड्रामा यस्तो बनेको छ। धेरै मानिसहरूले सोध्छन् यस्तो ड्रामा किन बनाइएको हो? अरे यो त अनादि हो नि, किन बन्यो? यो प्रश्न उठ्न सक्दैन। यो अनादि अविनाशी ड्रामा बनेको छ, बनी बनाऊ बनिरहेको छ। कसैलाई पनि मोक्ष मिल्न सक्दैन। यो अनादि सृष्टि त चल्दै आउँछ, चलिरहन्छ, प्रलय हुँदैन। बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ, तर यसमा कति गुन्जाइस छ। जब मनुष्य पतित दुखी हुन्छन् अनि बाबालाई बोलाउँछन्, बाबा आएर सबैको काया कल्प गर्नुहुन्छ, जसले गर्दा आधा कल्प तिम्रो कहिल्यै अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय पाउँछौ। त्यसैले बच्चाहरूले धेरै पुरुषार्थ गर्नु पर्छ। जति उच्च पद पायो त्यति राम्रो हो। पुरुषार्थ त हरेकले धेरै कमाईको लागि गर्छन् नै। दाउरा बोक्नेले पनि भन्छ मैले धेरै कमाई गरौँ। कसैले ठगी गरेर पनि कमाउँछन्। पैसा नै समस्याको कारण हो। त्यहाँ त तिम्रो पैसा कसैले लुट्न सक्दैन। हेर दुनियाँमा त के के भइरहेको छ, त्यहाँ यस्तो कुनै दुःखको कुरा हुँदैन। अहिले तिमीले बाबाद्वारा कति वर्षा लिन्छौ? आफ्नो जाँच गर्नुपर्छ, म स्वर्गमा जाने लायक छु। नारदको उदाहरण। नारदको उदाहरण त थाहै छ होला, यहाँ थाहा छै छैन? के थाहा छ ल भनिदिनु त।
नारद कस्तो जता पनि जाने चुस्सो चुस्सो बातै लाउने पुरै काट्ने त्यस्ता हुन्छ नारद।
नारदको उदाहरण के थाहा छ? थाहा रहेछ माताजी, यता नि मिल्छ उता नि मिल्छ हैन।
नारद त्यस्तै हुने।
नारद जस्तै बन्छु भन्ने
अर्को कहानी छ, नारद लक्ष्मीलाई वर्नको लागि हिँडेको थियो, तर उसको अनुहार कस्तो थियो?
लक्ष्मीलाई होइन, यस्तो हो नि देखाएको थिएँ दिदी, लक्ष्मीलाई गर्न जान्छु तेरो ड्रेस ले भनेर
बाँदरको थियो। विष्णु
नारदसितै माग्यो। अनि
अब कहानी लामो छ, अब सर्टकटमा भने हो नि त। पहिला त नारदले तपस्या गरे अरे है, तपस्या गरे। अनि तपस्या गरेर फर्किँदाखेरि अब भगवान्ले परीक्षा लिनुभएको क्या, खुब तपस्या गरे भने यसको कतिको मन परिवर्तन भएछ त भनेर भगवान्को लीला नाटक रचाइदिनु भयो अरे। लक्ष्मी र विष्णुको त नारायणको त स्वयंवर पहिल्यै भएको थियो होला नि त, फेरि त्यहाँ स्वयंवर रचाइदिनु भयो होइन। स्वयंवर देखेपछि उता तपस्या गरेर पनि के के न अब योगी भए भनेर आएको थियो। बाटोमा अब स्वयंवर देखेपछि भाइ लक्ष्मीको वरण स्वयंवर छ, अनि अब उसलाई त लालच आयो, लालच आयो, विष्णु अठाँ गयो, विष्णु अठाँ गयो।
ड्रेस
अब तपाईँको रूप मलाई दिनु पर्यो भनेर, ड्रेस मात्रै हो र मैले त रूपै सुनेको होइन, होइन अब रूपै दिनु पर्यो, तपाईँको जस्तै रूप मलाई दिनु, म लक्ष्मीलाई वर्छु भनेछ नारद।
ड्रेस मागेको, ड्रेस मागेको देखाइदियो नि।
विष्णुले हुन्छ भन्नुभयो, अनि आफ्नो सबै शरीर चाहिँ आफ्नो जस्तै बनाइदिनु भएको छ, मुख चाहिँ उसको जस्तो थियो त्यस्तै रहेछ, मुख चाहिँ बनाइदिनु भन्छ होइन। अनि गयो मक्ख परेर, म त विष्णु जस्तै छु, लक्ष्मीले मेरै गलामा वरमाला लगाइदिन्छन् भनेर मक्ख परेर बसेको थिएँ।
पहिरिन्छ।
अब एकातिर विष्णु पनि आफै गएर आफू पनि गएर बस्नुभयो। अनि अब घुम्दै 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 आउँदा त अब लक्ष्मीले त विष्णुकै माला गलामा माला लगाइदिन् होइन।
गलामा माला लगाइदिन्छ,
अनि नारदलाई रिस उठ्यो। अनि रिस उठेपछि अब सबैले उसलाई के भने, आफ्नो अनुहार त गएर हेर,
हाँसे सबै सबै
सबै हाँसे। अनि आफ्नो अनुहार गएर हेर त भन्दा अब कहाँ पहिला त ऐना नि हुन्थेन नि क्या त। अनि पानीमा त
पानीमा गएर हेरे, इनारमा
तलाउमा गएर पानीमा यसो हेर्दा त अनुहार त कसको छ?
बन्दरको
बाँदरको छ। अनि लक्ष्मीले त्यो बाँदर जस्तालाई वरमाला लगाइदिन्छन् होइन। हो, त्यो कहानी कसको हो? हाम्रो हो क्या, यी नै सबै यहाँ बसेका।
हाम्रो हो।
अब हामी लक्ष्मीलाई वर्ने भनेको आफ्नो लक्ष्य प्राप्त गर्ने। अब हामीले यत्रो ठुलो लक्ष्य, देवता बन्ने लक्ष्य लिएर पुरुषार्थ गरिरहेका छौँ, अगाडि बढेका छौँ, दिनदिनै पढाइ पढेका छौँ। तर मेरो अनुहार कस्तो छ? अनुहार भनेको केवल यो नाकमुखलाई मात्रै भनिन्न, आफ्नो चरित्रलाई, आफ्नो चलनलाई, आफ्नो व्यवहारलाई अनुहार त हेर आफ्नो भन्छ नि मान्छेले होइन।
चरित्र चरित्र
अनुहार हेर्ने भनेको आफ्नो चरित्र, आफ्नो विचार, आफ्नो सोच, आफ्नो आचार विचार, व्यवहार, चालचलन, स्वभाव, संस्कार, त्यो सब के गर्नु पर्यो?
स्वभाव।
परिवर्तन गर्नु पर्यो होइन।
झाँकेर हेर्ने।
आफूलाई हेर्ने ज्ञान रूपी ऐनामा, ज्ञान दर्पणमा मेरो चालचलन कस्तो छ, म लक्ष्य प्राप्त गर्ने योग्य म बनेको छु कि छैन। लक्ष्य लिएर त हिँडेछु ठुलो, बाबालाई अब भगवान्को अगाडि गएर मलाई अब म तपाईँ समान बन्ने हो त भनेका छौँ हामीले, तर आफ्नो चालचलन हामीले सुधारेका छौँ कि छैनौँ? आफूलाई हामीले आफैले के गर्नु पर्यो? चेक गर्ने। म स्वर्गमा जाने लायक छु। मनुष्यले अनेक तीर्थ आदि गर्छन्, प्राप्ति केही पनि हुँदैन। गीत पनि छ, चारों तरफ लगाए फेरे फिर भी हरदम दूर रहे। चारैतिर फेरा लगायो, भक्ति मार्गमा गया, काशी, अमरनाथ, बद्रीनाथ, जगन्नाथ, केदारनाथ, कहाँ कहाँ चक्कर लगायो, पशुपति, मुक्तिनाथ, अनि फेरि पनि भगवानसँग टाढै भयो, दूर रह्यो। अहिले बाबाले तिमीलाई कति राम्रो यात्रा सिकाउनुहुन्छ, यसमा कुनै कष्ट छैन। बाबा भन्नुहुन्छ, केवल म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। धेरै राम्रो युक्ति सुनाउँछु, बच्चाहरूले सुन्छन्। यो मेरो सापटी लिएको शरीर हो। यी बाबालाई कति खुसी हुन्छ। मैले बाबालाई शरीर सापटी दिएको छु, बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। नाम पनि छ भागीरथ। अहिले तिमी बच्चाहरूले रामपुरीमा जानको लागि पुरुषार्थ गरिरहेका छौ, त्यसैले पुरा पुरुषार्थमा लाग्नुपर्छ। काँडा किन बन्छौ? तिमी ब्राह्मण ब्राह्मणीहरू हौ, सबैको आधार मुरलीमा छ। तिमीलाई मुरली मिलेन भने तिमीले श्रीमत कहाँबाट ल्याउँछौ? अब त प्रदर्शनीका चित्रहरू पनि सम्झाउनको लागि राम्रा बनेका छन्। यी मुख्य चित्र त आफ्नो दोकानमा राख, धेरैको कल्याण हुन्छ। भन आउनुभयो भने हामीले तपाईलाई सम्झाउने छौँ। यो सृष्टि चक्र कसरी घुम्छ। कसैको कल्याण गर्नमा अलिकता समय गयो भने पनि के फरक पर्यो त? त्यो सौदाको साथसाथै यो सौदा गराउन सक्छौ। यो बाबाको अविनाशी ज्ञान रत्नहरूको पसल हो। नम्बर 1 हो सिँढीको चित्र र गीताका भगवानको चित्र। यहाँ शिव भगवान आउनुभएको थियो, जसको जयन्ती मनाउँछन्। अहिले फेरि उहाँ बाबा आउनुभएको छ, यज्ञ पनि रचिएको छ। तिमी बच्चाहरूलाई राजयोगको ज्ञान सुनाइरहनु भएको छ। बाबा नै आएर राजाहरूका राजा बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सूर्यवंशी राजा रानी बनाउँछु, जसलाई फेरि विकारी राजाहरूले नमन गर्छन्। त्यसैले स्वर्गका महाराजा महारानी बन्ने पुरुषार्थ गर्नु पर्छ। बाबाले कुनै घर आदि बनाउन मनाइ गर्नुहुन्न, ठिक छ बनाऊ, पैसा पनि त माटोमा मिल्छ, त्योभन्दा त घर बनाएर किन आरामसँग नरहने? घर बनाऊ, गाडी किन, सबै सुखका साधन जोड, पैसा राखेर के हुन्छ र? मान्छे पैसा बटुलेर राख्ने, राम्रो गतिलो खाना नि खान्नन्, सुकिलो लुगा पनि लाउनन् क्या, होइन? सुकिलो लुगा लाएर हिँड्ने ढङ्ग नि छैन, पैसा मात्रै थुपारेर के गर्ने? पैसा छ भने घर बनाऊ, आरामसँग बस, पैसा काममा लगाउनु पर्छ, घर पनि बनाऊ, खानको लागि पनि राख, होइन? यो पनि भन्नुहुन्न बाबाले, फेरि सबै अब आइ बेलाको लागि नराख नि भन्नुहुन्न, युज गर, केही राख भविष्यको लागि पनि, तर धेरै मुख पोको पारेर मात्रै राखेर केही काम छैन। दान पुण्य पनि गर्छन्। जसरी कश्मीरका राजाले कति आफ्नो निजी सम्पत्ति थियो त्यो सबै आर्य समाजीहरूलाई दानमा दिए। आफ्नो धर्म जातिको लागि दान गर्छन् नि। यहाँ त त्यो कुनै कुरा हुँदैन, सबै बच्चा हुन्, जाति आदिको कुरा छैन। त्यो हो देहको जाति आदि। मैले त तिमी आत्माहरूलाई विश्वको बादशाही दिन्छु पवित्र बनाएर। ड्रामा अनुसार तिमीले नै राज्य भाग्य लिन्छौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी माथि बृहस्पतिको दशा बसेको छ। श्रीमतले भन्छ म एकलाई याद गर, अरू कुनै कुरा छैन। भक्ति मार्गमा व्यापारीहरूले केही न केही धर्म अवश्य निकाल्छन्, त्यसको पनि अर्को जन्ममा अल्पकालको लागि प्राप्ति हुन्छ। अहिले त म डाइरेक्ट आएको छु, त्यसैले तिमीले यस कार्यमा लगाऊ। मलाई त केही चाहिँदैन। शिव बाबालाई आफ्नो लागि कुनै घर आदि बनाउनु छ र? यो सबै त तिमी ब्राह्मणहरूको लागि हो। गरिब धनवान सबै सँगै रहन्छन्, कोही कोही रिसाउँछन्, भगवानको पासमा पनि समदृष्टि छैन। कोही कोहीले भगवानलाई बाबालाई पनि दोष दिन्छ, भगवानले पनि भेदभाव गर्नुहुन्छ, समदृष्टि छैन, कसैलाई महलमा कसैलाई झुपडीमा राख्नुहुन्छ, शिव बाबालाई बिर्सिन्छन्। शिव बाबाले त्यस्तो गर्नुहुन्छ र? शिव बाबाको यादमा रहे भने कहिल्यै यस्ता कुरा गर्दैनन्। सबैलाई सोध्नु त पर्छ नि, देखिन्छ यो घरमा आरामसँग रहन्छ, त्यसैले त्यस्तो व्यवस्था गरिदिनु पर्छ। त्यसैले भनिन्छ सबैको खातिरी यानि पालना, विशेष पालना गर। अब जस्तो मधुबन पनि हामी जान्छौँ, मधुबनमा पनि अब जो जस्तो छ त्यही प्रकारको व्यवस्था दिनुपर्ने हुन्छ, नत्र त अब घरमा एकदम ठाटबाटसँग बसेकोलाई अब भिडभाडमा कोचारा सुताइदियो भने भोलिपल्ट एक संशय बुद्धि भएर भाग्ला, होइन? बाबाको हातै छोडिदेला। त्यही भएर जो जस्तो छ त्यसलाई त्यही किसिमले चलाउन पाल्न दिनु त पर्छ नि। तर त्यो कुरा नबुझेर कतिले फेरि उल्टो उठाउँछन्, ए ल बाबा घरमा नि भेदभाव हुने रहेछ, कसैलाई त अब सिँगै सिँगै कोठा दिने, कसैलाई चाहिँ भिडभाडमा सुताइदिने भनी भनिदिन्छन्, कुरा काटिहाल्छन्, होइन? त्यो 2-4 दिन जानु छ हामीले। म त भन्छु हामी नेपालीहरूको लागि त हामी जुन जुन तरिकाले हामी आफ्नो घरमा बस्छौँ नि त्योभन्दा त कैयौँ गुणा त्यहाँ बाबाको घरमा 50 जना सँगै बस्यो भने त्यहाँ सुख छ क्या, होइन त? त्यहाँ राम्रो छ, कुरा काट्ने बाटै छैन। तर अब दुनियाँमा थरी थरीका मान्छे हुन्छन्, अब त्यही अनुसार अलिकता व्यवस्था गरिदिनुपर्छ। त्यसमा हामी अब ठिकै छ, घरमा हामी एकदम सुखसँग बसेका छौँ भने नि तीर्थयात्रा गर्न जाँदा माटोमा भुइँमा गुन्द्री लिएर गएर सुतेर आउँछन्। बाबाको घरमा एउटा खाट त पाइन्छ, होइन? भित्रै नुहाउन त पाइन्छ, हजुर, जति पनि सुविधा छ है।
जति पनि सुविधा छ, जति पनि सुविधा छ त्यहाँ।
फेरि पनि फेरि अझै राम्रो पाइएन भनेर कुरा काट्नु त्यो त बेसम्झी हो। त्यस्ता कुरा कहिले गर्नु हुँदैन। बाबाले भन्छ शिव बाबालाई बिर्सिन्छन्, त्यही भएर यस्ता कुरा गर्छन्।
घरैमा नि हुन्न त्यति सुविधा।
कुनै पनि चिज छैन भने मिल्न सक्छ। बाबाको त बच्चाहरूप्रति प्यार हुन्छ, यति प्यार अरू कसैको हुन सक्दैन। बच्चाहरूलाई कति सम्झाउँछु, पुरुषार्थ गर, अरूको लागि पनि युक्ति रच। यसमा चाहिन्छ 3 पाइला पृथ्वी, जहाँ बच्चीहरूले सम्झाइरहन्छन्। कुनै ठुला मानिसको हल होस्, हामीले केवल चित्र राखिदिन्छौँ।
बिहान बेलुका 1-2 घण्टा क्लास गरेर जान्छन्। खर्च सबै हाम्रो, नाम तिम्रो हुन्छ। धेरैजना आएर कौडीबाट हिरा जस्ता बन्छन्। बाबा भन्छ कुनै ठुलो मान्छेको हल होस्, हामीले चित्र राखिदिन्छौँ, बिहान बेलुका आएर 1-2 घन्टा क्लास गरेर जान्छन्, खर्च हाम्रो नाम तिम्रो, हैन। धेरैजना आएर कौडीबाट हिरा जस्तो बन्छन्, बच्चीहरू बसेर सम्झाउँछन्। त बाबा भन्छ यसको कल्याण यस्तो यसरी अरूको कल्याण गर्ने युक्ति रच। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, तिमी भित्र जति पनि काँडा छन्, तिमी भित्र जति पनि काँडा छन् त्यसको जाँच गरेर निकाल्नु छ। तिमी भित्र जति पनि काँडा छन् त्यसको जाँच गरेर निकाल्नु छ। रामपुरीमा जानको लागि पुरुषार्थ गर्नु छ। रामपुरीमा जानको लागि पुरुषार्थ गर्नु छ। तिमी भित्र जति पनि काँडा छन् त्यसको जाँच गरेर निकाल्नु छ। रामपुरीमा जानको लागि पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्ट, अविनाशी ज्ञान रत्नहरूको व्यापार गरेर, अविनाशी ज्ञान रत्नहरूको व्यापार गरेर जसको पनि कल्याण गर्न समय दिनु छ। अविनाशी ज्ञान रत्नहरूको व्यापार गरेर जसको पनि कल्याण गर्न समय दिनु छ। सुन्दर बन्नु र बनाउनु छ। सुन्दर बन्नु र बनाउनु छ। अविनाशी ज्ञान रत्नहरूको व्यापार गरेर जसको पनि कल्याण गर्न समय दिनु छ। सुन्दर बन्नु र बनाउनु छ। वरदान, फुल स्टपद्वारा श्रेष्ठ स्थिति रूपी मेडल प्राप्त गर्ने, फुल स्टपद्वारा श्रेष्ठ स्थिति रूपी मेडल प्राप्त गर्ने महावीर भव। फुल स्टपद्वारा श्रेष्ठ स्थिति रूपी मेडल प्राप्त गर्ने महावीर भव। विस्तार। यस अनादि ड्रामामा रुहानी सेनाका सेनानीहरूलाई, यस अनादि ड्रामामा रुहानी सेनाका सेनानीहरूलाई कसैले मेडल दिँदैन। यस अनादि ड्रामामा रुहानी सेनाका सेनानीहरूलाई कसैले मेडल दिँदैन, तर ड्रामा अनुसार उनलाई श्रेष्ठ स्थिति रूपी मेडल स्वतः प्राप्त हुन जान्छ।
दुनियाँमा सेनाहरू हुन्छन् नि, सेनाहरू राम्रोसँग लडे, इमान्दार भएर राम्रो काम गर्यो भने राष्ट्रपति मेडल, फलानु मेडल, फलानु मेडल, बेला मौकामा के गर्छन्, मेडल पाउँछ। तर रुहानी सेनालाई त्यस्तो मेडल मिल्दैन। तर ड्रामा अनुसार बाबाले भन्नुहुन्छ उनीहरूलाई श्रेष्ठ स्थिति रूपी मेडल स्वतः प्राप्त हुन जान्छ। यो मेडल उनलाई मिल्छ जसले हर आत्माको पाठ, यो मेडल उनलाई मिल्छ जसले हर आत्माको पाठ साक्षी भएर देख्दै, हर आत्माको पाठ साक्षी भएर देख्दै फुलस्टपको मात्रा सहज लगाउँछन्। फुल स्टपको मात्रा सहज लगाउँछन्। यस्ता आत्माहरूको जग, यस्ता आत्माहरूको जग अनुभवको आधारमा हुन्छ। यस्ता आत्माहरूको जग अनुभवको आधारमा हुन्छ। त्यसैले कुनै पनि समस्या रूपी पर्खालले, त्यसैले कुनै पनि समस्या रूपी पर्खालले उनलाई रोक्न सक्दैन। त्यसैले कुनै पनि समस्या रूपी पर्खालले उनलाई रोक्न सक्दैन। फेरि एकपटक सुनौ। यस अनादि ड्रामामा रुहानी सेनाका सेनानीहरूलाई कसैले मेडल दिँदैन, तर ड्रामा अनुसार उनलाई श्रेष्ठ स्थिति रूपी मेडल स्वतः प्राप्त हुन जान्छ। यो मेडल उनलाई मिल्छ जसले हर आत्माको पाठ साक्षी भएर देख्दै फुलस्टपको मात्रा सहज लगाउँछन्। यस्ता आत्माहरूको जग अनुभवको आधारमा हुन्छ। त्यसैले कुनै पनि समस्या रूपी पर्खालले उनलाई रोक्न सक्दैन। स्लोगन: हर परिस्थिति रूपी पहाडलाई पार गरेर, हर परिस्थिति रूपी पहाडलाई पार गरेर आफ्नो लक्ष्यलाई प्राप्त गर्ने उड्ता पन्छी भव। हर परिस्थिति रूपी पहाडलाई पार गरेर आफ्नो लक्ष्यलाई प्राप्त गर्ने उड्ता पन्छी भव। सार मिठे बच्चे, अहिले सारा दुनियाँको बृहस्पतिको दशा छ। बाबाले तिमी बच्चाहरूद्वारा विश्वलाई सुखधाम बनाइरहनु भएको छ। प्रश्न, 16 कला सम्पूर्ण बन्नको लागि तिमी बच्चाहरूले कुन चाहिँ पुरुषार्थ गर्छौ? उत्तर, पहिला योग बल जम्मा गर्ने। योग बलद्वारा तिमी 16 कला सम्पूर्ण बनिरहेका छौ। त्यसको लागि बाबा भन्नुहुन्छ, दे दान तो छुटे ग्रहण, काम विकार जसले गिराउँछ त्यसको दान दियौ भने तिमी 16 कला सम्पूर्ण बन्छौ। दोस्रो, देह अभिमान छोडेर देही अभिमानी बन, शरीरको भान छोडिदेऊ। ओम शान्ति।